अघिल्ला वर्षहरूमा जेठ मसान्तदेखि काठमाडौँ उपत्यकामा पानी दिन बन्द गर्ने मेलम्ची खानेपानी आयोजनाको पानी यो वर्ष भने सक्रिय मनसुन सुरु नभएसम्म पिउन पाइने भएको छ। हाल मनसुन सुरु नभएसम्म मेलम्चीको पानी सफा, स्वच्छ र पिउन योग्य भएका कारण काठमाडौँ उपत्यकामा पानी निरन्तर आपूर्ति हुने खानेपानी मन्त्रालयले जनाएको छ। मनसुन सक्रिय भएर खोला धमिलो हुने र लेदो बग्न सुरु भए मात्र मेलम्चीको पानी बन्द गर्ने तयारी मन्त्रालयको छ। त्यसका लागि मन्त्रालयले मनसुन सक्रिय हुने मितिबारे अनलाइन मार्फत निरन्तर जानकारी लिने, जल तथा मौसम विज्ञान विभागसँग परामर्श गर्ने तथा मेलम्चीको मुख्य मुहानमा स्काभेटर तयारी अवस्थामा राखिएको मन्त्रालयले जनाएको छ।
पानी चाहिँ एकदमै सफा, खान योग्य छ र जबसम्म मनसुन सक्रिय भएर खोलामा लेदोजन्य पानी बग्दैन अनि धमिलो पानी जबसम्म आउँदैन तबसम्म हामी चाहिँ पानी, काठमाडौँको पानी चाहिँ आपूर्ति नै गर्छौँ, हामी अवरुद्ध गर्दैनौँ। किनभने काठमाडौँका जल उपभोक्तालाई हामीले सकेसम्म बढी पानी खुवाउनु छ। त्यसकारण मनसुन सक्रिय भएर एक दुई दिनपछि मात्र हामी बन्द गर्छौँ। हामीले त्यसको लागि चाहिँ मोनिटरिङ गर्ने, अनलाइनबाट मोनिटरिङ गर्ने पनि क्यामेरा जडान गरेर सबै संयन्त्र हामीसँग छ। हामी हरेक घन्टा मेलम्ची कस्तो पानी आइरहेछ हामी बुझ्न सक्छौँ। हाम्रा मान्छेहरू हामी त्यहीँ स्टेसन गरेका छौँ र त्यस्तो बाढी आउन थाल्यो भने अथवा लेदो जस्तो पानी आउने बित्तिकै हामी चाहिँ इन्टेक बन्द गर्छौँ र केही द्वारहरू, टनेलका केही गेटहरू पनि बन्द गर्छौँ, जसको कारणले हाम्रो टनेलमा त्यस्तो चाहिँ लेदोजन्य पानी आउँदैन र सम्पूर्ण पानी चाहिँ हामी चाहिँ फेरि मेलम्चीको नदी चाहिँ खोलामै नदीमै पानी पठाउँछौँ।
यो वर्ष मेलम्ची खानेपानी विकास समितिले वर्षायाममा पनि पानी सफा भएको अवस्थामा काठमाडौँ उपत्यकालाई पानी उपलब्ध गराउने तयारी गरेको छ। विगतका वर्षहरूमा वर्षायाममा 4 महिना मेलम्चीको पानी पूर्ण रूपमा बन्द गर्ने गरिन्थ्यो। यो वर्ष काठमाडौँ उपत्यकाका उपभोक्तालाई पानीको अभाव हुन नदिन वर्षायाममा पूर्ण रूपमा पानी बन्द नगर्ने विकास समितिको भनाइ छ।
परिषदमा प्रस्ताव पठाउने निर्णय गरेर प्रस्ताव पठाएको थियो। त्यो प्रस्ताव उप पनि मन्त्री परिषदले अहिले सुरक्षित स्थानमा हेडवर्क्स स्थानान्तरण गर्नलाई सैद्धान्तिक सहमति दिने निर्णय गरेको छ र आर्थिक वर्ष 81-82 को बजेट वक्तव्यमा समेत यो सुरक्षित स्थानमा हेडवर्क्स सारेर पानी बाह्रै महिना पानी सञ्चालन गर्ने कुराहरू आएको छ। र त्यस कारणले अहिले हामीले माथिल्लो चाहिँ अहिले भइरहेको हेडवर्क्सभन्दा 800 मिटरदेखि 1000 मिटरको बिचको उपयुक्त स्थानमा हेडवर्क्स सार्ने निर्णय गरेका छौँ र त्यसको लागि चाहिँ परामर्शदाताहरू खरिदको प्रक्रियामा छौँ हामी।
मेलम्ची खानेपानी आयोजना 31 अर्ब 54 करोडको लागतमा एसियाली विकास बैंकको ऋण सहयोगमा 22 वर्ष अघि सुरु भएको थियो। हाल मेलम्ची खानेपानी आयोजनाको क्षमता दैनिक 17 करोड लिटर रहेको छ। काठमाडौँ उपत्यकामा हाल दैनिक 40 करोड लिटर पानीको माग रहेको छ। तर अहिले काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेडले दैनिक 10 करोड लिटर पानी वितरण गर्दै आएको छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन।